नमस्कार, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रस्तुता विद्या तामाङ। हामी कार्यक्रम शिक्षा र स्वास्थ्यमा शिक्षाका विविध पाटोहरूलाई केलाउने प्रयास गर्दै आइरहेका छौँ भने स्वास्थ्य सम्बन्धी पनि विभिन्न जानकारीहरू यहाँहरूलाई प्रदान गर्दै आइरहेका छौँ। जसरी भनौँ विश्व नै परिवर्तनशील भइरहेको छ, समाज पनि परिवर्तन भइरहेको छ, त्यो सँगसँगै नेपालको शिक्षा क्षेत्र पनि गुणस्तरीयतर्फ अग्रसर बढिरहेको छ अथवा भनौँ नेपालको शिक्षा क्षेत्र पनि अलिकति परिवर्तनशील हैन विगतका भन्दा भइरहेको अवस्था छ। तर पनि जसरी विश्व अगाडि बढिरहँदाखेरि नेपालको शिक्षा भने पाठ्यक्रममा आधारित, नेपालको शिक्षाले किताबी ज्ञान त पढायो तर व्यवहार पढाएन भन्ने कुराहरू पनि हामी सुन्छौँ, जसले गर्दा आज लाखौँ युवाहरू पनि विदेशिन बाध्य छन्। नेपालमा गुणस्तरीय शिक्षालाई पहिलो प्राथमिकता हामी भन्दै गरिरहेका छौँ, तर के साँच्चै नेपालको शिक्षा व्यवहारिक र गुणस्तरीय हुन सकेको छ त? र नेपालका सबै भौगोलिक क्षेत्रहरूमा नेपालको शिक्षामा समानता समयानुकूल बन्न सकिरहेको छ त? कि अथवा भने जस्तै नेपालको शिक्षा पाठ्यक्रममा आधारित छ, किताबी ज्ञानमा आधारित छ, तर व्यवहारमा छैन, जसले गर्दा आज लाखौँ युवाहरू बाहिरिएका छन् भन्ने पनि गरिन्छ। के साँच्चै यस्तै हो त? नेपालको शिक्षा परिवर्तन भएको अवस्था छ, गुणस्तरीय भएको अवस्था छ त? नेपालको समग्र शिक्षा प्रणाली कस्तो हुनुपर्थ्यो जसका कारण भोलिका दिनमा भनौँ आजका दिनमा पनि विश्वसँग नै हामी चाहिँ प्रतिस्पर्धा गर्न सक्थ्यौँ? नेपालको शिक्षालाई गुणस्तरीय बनाउन भनौँ, समयानुकूल बनाउन, परिवर्तनशील बनाउन र विकास सँगसँगै जोड्नका लागि, व्यवहार सँगसँगै व्यवहारिक रूपमा नै जोड्नका लागि के गर्न सक्छौँ? कस्तो फ्रेमवर्क भयो भने नेपालको शिक्षा चाहिँ साँच्चीकै अगाडि बढ्न सक्थ्यो र लाखौँ युवाहरू आज देशमा नै बसेर उद्यम गर्न सक्थे, आफूलाई आत्मनिर्भर बनाउन सक्थे? नेपालको शिक्षा कस्तो हुनुपर्थ्यो? यी लगायतका यावत विषयहरूमा आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ डाक्टर सदानन्द कडेल, शिक्षाविद हुनुहुन्छ। उहाँसँग समग्र नेपालको शिक्षा प्रणाली कस्तो हुनुपर्थ्यो, हामी गुणस्तरीयका कुरा गरिरहेका छौँ तर व्यवहारमा छैन, अझै पनि फ्रेमवर्क चाहिँ कस्तो बन्नुपर्थ्यो भन्ने विषयमा केन्द्रित रहेर आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी कुराकानी गर्नेछौँ। म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रम शिक्षा र स्वास्थ्यमा स्वागत छ।
धन्यवाद, धन्यवाद।
हजुर, अब समग्र शिक्षा प्रणालीकै कुरा गरौँ होइन, यहाँले लामो अनुभव पनि लिनुभएको छ, कस्तो देख्नु भएको छ समग्र शिक्षा भन्ने बित्तिकै यहाँको एउटा मानस पटलमा आउने कुरा चाहिँ के हो?
शिक्षा बडा गजबको कुरा छ। यो चाहिँ एउटा मानवको गर्भमा आएदेखिको नमरुन्जेलसम्मको निम्ति हरेक जीवनको हरेक स्टेजमा, अवस्थामा चाहिँ यो नभई नहुने कुरा शिक्षा र सिकाइ। अनि शिक्षा चाहिँ मानव अधिकार हो। शिक्षा पाउनु हरेक व्यक्तिको मानव अधिकार हो। र अनि यो अरू अधिकारहरू, अरू मानव अधिकारहरू प्राप्त गर्ने एउटा माध्यम पनि हो। यसले चाहिँ सहयोग गर्छ, सहजीकरण गर्छ शिक्षाले। अब त्यो भएको हुनाले हामी जहिले पनि हेर्छौँ नि, शिक्षामा प्राथमिकता, स्वास्थ्यमा प्राथमिकता र अरू कुराहरूमा प्राथमिकता यसरी आउँछ नि त। त्यसो हुनाले एउटा व्यक्तिलाई कस्तो बनाउने, आज जन्मेको नागरिक, आजको दिन जन्मेको चाहिँ एउटा बच्चा 20 वर्षपछि कस्तो नागरिकको रूपमा तयार गर्ने, 25 वर्षपछि कस्तो नागरिकको रूपमा तयार गर्ने, उसलाई कसरी सिकाउने, होइन, अनि उसलाई कस्तो नागरिक तयार गर्ने भन्ने कुरामा शिक्षाले मद्दत गर्छ, शिक्षाले योगदान गर्छ त्यहाँनिर, होइन। त्यसो हुँदाखेरि शिक्षाले केवल चाहिँ नि अङ्क सिक्ने, अक्षर सिक्ने, लेख्न पढ्न सिक्ने मात्रै कुराहरू छैन, व्यवहारिक ज्ञानको कुराहरू पनि छ, होइन, ज्ञानको कुराहरू पनि छ नि त, ज्ञानको कुराहरू पनि छ।
भोलिको भविष्य।
अनि त्यसपछि कस्तो नागरिक, गणतन्त्रलाई माया गर्ने नागरिक, कस्तो नागरिक, लोकतन्त्रलाई माया गर्ने नागरिक, अनुशासित नागरिक, अधिकार र कर्तव्य दुइटैलाई बोध गर्ने र त्यसको अभ्यास गर्ने नागरिक, अनि देशलाई माया गर्ने, समाजलाई माया गर्ने, अनि समावेशितालाई माया गर्ने, अनि यो मतलब यो डाइभर्सिटी जुन छ नि त, होइन, विविधता छ नि, विविधतालाई माया गर्ने, अनि देशलाई, समाजलाई, परिवारलाई माया गर्ने, अनि मातृभूमिलाई माया गर्ने, संसारलाई माया गर्ने एउटा नागरिक तयार गर्नुपर्नेछ।
हाम्रो विविधता छ।
हो, त्यो काममा शिक्षाले मद्दत गर्छ र ठुलो योगदान गर्छ। र समग्र शिक्षा प्रणाली चाहिँ त्यस्तो नागरिक तयार गर्नको निम्ति केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ।
यहाँले भने जस्तै शिक्षाले एउटा पाठ्यक्रममा मात्र आधारित नभइकन व्यवहारिक ज्ञानसँग चाहिँ भोलिको लागि एउटा राष्ट्र निर्माणमा होइन सक्षम नागरिक चाहिँ बनाउनुपर्छ र त्यसको लागि चाहिँ शिक्षा एउटा अपरिहार्य छ। शिक्षाले चाहिँ त्यो वातावरण बनाउँछ, एउटा सक्षम नागरिक जसले राष्ट्रलाई माया गर्छ होइन, हरेक कुरालाई समावेशितामा आधारित रहेर आफू अगाडि बढ्छ, त्यस्तो नागरिक बनाउनको लागि चाहिँ शिक्षाले चाहिँ मद्दत गर्छ।
सही कुरा। त्यसो हुँदाखेरि के भने धेरै नम्बर आउने होइन, ग्रेड राम्रो आउने र जागिर पाउने मात्रै कुरा छैन होइन। भनेपछि एकदम असल मान्छे बनाउनु पर्यो। साह्रै ब्रिलियन्ट मान्छे छ तर एकदम उसको स्वभाव, उसको व्यवहार चाहिँ देशलाई माया गर्ने छैन, समाजलाई माया गर्ने छैन, गरिबलाई माया गर्ने छैन, गरिबीको निराकरणको लागि निवारण गर्नको निम्ति केही गर्छु भन्ने भावना छैन, देशभक्तिको भावना छैन, आपसी सद्भाव मिलेर बस्ने होइन, अनुशासित र अनि सामाजिक रूपान्तरणको लागि योगदान गर्ने, समाजको निम्ति योगदान गर्ने भावना छैन भने त्यो राम्रो हुँदैन। त्यसो भएको हुनाले त्यस्तो नागरिक तयार गर्नुपर्छ र अनि शिक्षा प्रणालीले आफ्नो हरेक तहको पाठ्यक्रम त्यसरी निर्धारण गर्नुपर्छ होइन। मतलब बालबालिकाको, किशोर किशोरीहरूको, युवाहरूको उनीहरूलाई कसरी कुन रूपमा अगाडि बढाउने, कसरी उनीहरूको विकास गर्ने भनेर त्यो खालको शिक्षा प्रणाली चाहिँ नि डिजाइन गर्न जरुरी छ। समय सापेक्ष सुधारसहितको चाहिँ नि पाठ्यक्रममा र शिक्षा नीतिमा त्यो परिवर्तन ल्याउनु जरुरी छ। अनि शिक्षा नीतिमा अलिकति परिवर्तन ल्याइसकेपछि अनि शिक्षाका ऐनहरू, नियमावलीहरू, कार्यविधिहरू, मापदण्डहरू, निर्देशिकाहरू त्यो अनुसार तदनुकूल तयार गर्नुपर्छ। अनि त्यसपछि फेरि पाठ्यपुस्तकहरू त्यही अनुसार हुनुपर्छ अनि शिक्षकहरूको तालिम त्यही अनुसार हुनुपर्छ। शिक्षकहरूलाई एकदम हतोत्साहित बनाउने होइन, उत्साहित बनाउनुपर्छ, किनभने शिक्षकहरूको ठुलो भूमिका हुन्छ। भनेपछि अनि शिक्षाका सबै सरोकारवालाहरूको सहभागिता हुनुपर्छ। त्यो चाहिँ शिक्षाको योजना बनाउँदाखेरि, शिक्षाको नीति बनाउँदाखेरि, ऐन बनाउँदा, नियमावली, कार्यविधि यस्तो बनाउँदाखेरि चाहिँ शिक्षाका सबै सरोकारवालाहरूको चाहिँ सहभागिता, सक्रिय सहभागिता हुन जरुरी छ। कुनै विज्ञहरूले अँध्यारो कोठामा बसेर चाहिँ नि विज्ञहरूले बनाएर हुँदैन। त्यहाँ बालबालिकाको चाहिँ भोइसहरू, उनीहरूको लाइक्स, उनीहरूको डिसलाइक्स, उनीहरूले मनपर्ने कुराहरू के छन् त्यो कुरा त्यहाँ रिफ्लेक्ट भएको हुनुपर्छ। अभिभावकको धारणा के छ, समाजको धारणा के छ होइन, त्यहाँ सबैको विचारहरू त्यहाँ आएको हुनुपर्छ। अनि यसरी चाहिँ सहभागितामूलक तरिकाले चाहिँ नि शिक्षाका नीतिहरू र शिक्षाका चाहिँ नि ऐनहरू र योजनाहरू निर्माण हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब हामीले असल नागरिक बनाउन शिक्षाले मद्दत गर्छ भनेर एउटा जगको रूपमा चाहिँ शिक्षा रहन्छ होइन। तर यसो भनिरहँदाखेरि नेपालको समग्र शिक्षा प्रणालीकै कुरा गरौँ, अहिलेलाई कस्तो पाउनु भएको छ यहाँले?
अब मैले अहिले भर्खरै ऐनको कुरा गरेँ होइन, शिक्षा प्रणालीको कुरा गर्नुभन्दा अगाडि मुलुकमा यति ठुलो परिवर्तन आएको छ नि, राजनैतिक रूपमा यति ठुलो परिवर्तन आएको छ, त्यो परिवर्तन आएको पनि धेरै भइसक्यो। संविधान, नयाँ संविधान आएको पनि धेरै भइसक्यो, संविधान संशोधनको कुराहरू आइसक्यो, धेरै कुराहरू आइसक्यो, तर नेपालको सङ्घीय शिक्षा ऐन बन्न सकेको छैन। त्यसको बारेमा कति विवाद भइरहेको छ होइन, आउँछ भने आउँदैन, आउँछ भने आउँदैन। यसमा चाहिँ राजनैतिक इच्छा शक्तिको कमी भएको मैले पाउँछु। किनभने अहिलेको समसामयिक परिस्थितिमा शिक्षाको नीति त्यो अनुसार बनाउनुपर्छ नि, शिक्षाको राष्ट्रिय उद्देश्यहरू त्यो अनुसार बनाउनुपर्छ नि त होइन, अनि त्यो अनुसार पाठ्यक्रम र अरू कुराहरू बनाउनुपर्छ नि त। हो, त्यतातिर ध्यान पुग्न सकेको छैन। त्यसो हुँदा मलाई दुःख लाग्छ होइन, धेरै वर्ष शिक्षा क्षेत्रमा, शिक्षाकै विद्यार्थी होइन, शिक्षा क्षेत्रमा धेरै वर्ष काम गरेर शिक्षाका नीतिहरू बनाउने कुरामा पनि सहभागी भएर आउँदाखेरि पनि आशा गरिएको प्रगति हुन नसक्दाखेरि
अनि सरकार चुकेकै अवस्था।
अनि सरकार चुकेको छ, एकदम अनेस्टली भन्नुपर्छ, एकदम होइन नढाँटी भन्नुपर्छ। राजनीतिज्ञहरूले यसमा प्राथमिकता नदिएकै हो। मैले कुनै एउटा दल विशेषलाई भनिरहेको छैन, सबै दलहरू त्यहाँका प्रमुख नेताहरूले शिक्षालाई प्राथमिकता नदिएकै हो।
बजेट मात्र विनियोजन गरेर
बजेट विनियोजन गरेर एउटा नीति र कार्यक्रम मात्रै राखेर भएन नि, पिसमिल बेसिसमा टुक्रा टाक्रीहरू यस्तो कुरा मात्रै गरेर भएन नि त। ओभरअल रूपमा शिक्षालाई होइन गणतन्त्रको मर्म अनुसार, लोकतन्त्रको मर्म अनुसार, मानव अधिकार, शिक्षाको अधिकार, बाल अधिकार, समावेशिता होइन, यो सबै कुराहरूलाई चाहिँ एकदम चाहिँ त्यहाँ राखेर
समयानुकूल चाहिँ बनाउन
समयानुकूल किसिमको चाहिँ बनाउन जरुरी छ नि। अन्तर्राष्ट्रिय अभ्यासहरू हेरेर, अरू देशका सिकाइहरू हेरेर, आफ्नै पुरानो चाहिँ अनुभव हेरेर, सफलता, विफलता, असफलता यी सबै कुराहरूबाट चाहिँ नयाँ ढङ्गले चाहिँ दिनुपर्छ नि त, प्राथमिकता दिनुपर्छ नि त। अब त्यो कुराहरू चाहिँ छैन, ध्यानै पुगेको छैन, एउटा ऐन बनाउन सकेको छैन, एउटाले अर्कोलाई दोष लागेको छ, अर्कोलाई अर्कोलाई दोष लागेको छ। एउटा मन्त्री आएको छ, शिक्षा मन्त्री आएको छ, शिक्षा मन्त्रीले एकदम ध्यान दिएर मेहनतपूर्वक काम गरिरहेको छ, कसलाई के मन पर्दैन उसलाई हटाइदिएको छ। अर्को मन्त्री निकालेको छ, राम्रो विश्वविद्यालयमा एकचोटि पनि राम्रोसँग नपढेको चाहिँ मान्छेलाई चाहिँ मन्त्री, शिक्षा मन्त्री बनाइदिएको छ। राजनीतिमा राम्रो गरेको हुनुहोला, त्यो भिन्नै कुरा हो, तर शिक्षाको मर्मलाई बुझेको मान्छे, पढेको मान्छे होइन, बौद्धिक मान्छे शिक्षा मन्त्री हुनुपर्छ नि त। अब यहाँ त के छ भने राजनीतिक दलका ठुला नेताहरू शिक्षा मन्त्री हुनै चाहँदैनन्। शिक्षा यति महत्त्वपूर्ण छ होइन, देश बनाउने कुरा, संसार बनाउने कुरा, नागरिक कस्तो तयार गर्ने भन्ने कुरा यसले निर्धारण गर्छ शिक्षाले। तर त्यस्तो महत्त्वपूर्ण चाहिँ नि विषयवस्तु होइन, त्यस्तो सवालको चाहिँ नि जिम्मेवारी लिएर अगाडि बढ्नुपर्ने शिक्षा मन्त्री हुनै चाहँदैन, ठुला नेता हुनै चाहँदैन। अरू गृहमन्त्री हुन चाहने, अर्थमन्त्री हुन चाहने, परराष्ट्र मन्त्री हुन चाहने, त्यो हुन चाहने, शिक्षामा हुनै नचाहने।
जहाँ चाहिँ आफूलाई बढी फाइदातर्फ नै देखियो।
अनि गजबको कुरा के छ भने यति धेरै शिक्षक सङ्घ संस्थाहरू छन् होइन, प्राध्यापक सङ्घ छ। अनि अब म आफू विश्वविद्यालयको शिक्षकको रूपमा पढाइरहेको बेलामा त एउटा मात्रै प्राध्यापकहरू, एउटा मात्रै सङ्गठन थियो। म शिक्षक भएर पढाइरहेको बेलामा 36 सालमा अनि 39 सालमा त के थियो भन्दाखेरि एउटा मात्रै नेपाल राष्ट्रिय शिक्षक सङ्गठन थियो। अहिले दल अनुसारका चाहिँ शिक्षक सङ्गठनहरू छन् होइन, सङ्घ सङ्गठनहरू दल अनुसारका छन्।
त्यसले गर्दा नै।
यसरी विभक्त छ, राजनीतिक रूपमा विभक्त छ। यसो गर्नु चाहिँ हुँदैन थियो भन्ने मलाई लाग्छ। एउटा चाहिँ शिक्षण संस्था, मतलब एउटा चाहिँ नि पेसागत एउटा संस्था छ भने सबै खालको मान्छेहरू त्यही संस्थामा हुन सक्यो नि त, दलगत हिसाबले किन बनाउनु होइन?
त्यसले पनि कहीँ न कहीँ शिक्षा क्षेत्रलाई नराम्ररी प्रभावित पार्ने काम पनि गरेको छ।
त्यसलाई प्रभावित पारेको छ। र अनि म उहाँहरूलाई नि के भन्छु भने शिक्षक सङ्घ सङ्गठन भनेर धेरै दलगत हिसाबले विभक्त भएपछि उहाँको पेसागत हित पनि हुँदैन, त्यो पनि हुँदैन के।
अनि नैतिक रूपमा हामीले कसरी शिक्षक मान्ने फेरि विद्यार्थीले पनि फेरि?
यो कुरामा सिरियसली सोच्नुपर्ने हुन्छ है। अब फेरि अब त्यो भनेर राजनीतिलाई गाली गरेर मात्रै हुँदैन। राजनीतिको राजनैतिक इच्छा शक्ति नभइकन शिक्षा, पोलिटिकल will नभइकन शिक्षा अगाडि बढ्नै सक्दैन होइन।
अभिन्न अङ्ग हो, तर स्वार्थ चाहिँ राख्नु भएन।
एकदम चाहिँ एकदम त्यो गर्नु भएन होइन, दलगत हिसाबले गर्नु भएन होइन। यही भनिरहेको बेलामा अनि मलाई सधैँ चाहिँ यो त्रिभुवन विश्वविद्यालयको कुरा गर्दाखेरि हामी चाहिँ त्रिभुवन विश्वविद्यालय भनौँ, काठमाडौँ विश्वविद्यालय भनौँ, अरू विश्वविद्यालयहरूको अनि कुलपति को हुन्छ भन्दाखेरि प्रधानमन्त्री हुन्छ, सहकुलपति शिक्षा मन्त्री हुन्छ, उहाँहरूलाई भ्याइ नभ्याइ छ, उपकुलपति हुनुहुन्छ। भनेपछि एउटै व्यक्ति धेरै ठाउँमा चाहिँ नि कुलपति भइसकेपछि मिटिङ बस्न भ्याउँदैन, प्राथमिकता पाउँदैन होइन, त्यस्तो छ नि त। त्यसो हुँदाखेरि म चाहिँ नि उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग 2075 को सदस्य हुँदाखेरि हामीले चाहिँ त्यो प्रतिवेदनमा हामीले सिफारिस गरेका थियौँ, विश्वविद्यालयहरूलाई राम्रो बनाउने हो भने एउटा बोर्ड अफ ट्रस्टी बनाउने, अनि त्यो बोर्ड बनाइसकेपछि चाहिँ त्यसले एउटा समिति बनाउँछ, कुलपति छनौट समिति बनाउँछ, त्यसका क्राइटेरियाहरू बनाउँछ, अनि एउटा कुलपति, कार्यकारी सशक्त कुलपति बनाउने, योग्यताको आधारमा विज्ञहरू, प्राध्यापकहरू, व्यवस्थापनमा कुशल भएकाहरू, एकदम चर्चित व्यक्तित्वहरू, सिप क्षमता भएका, विद्वता भएका प्राध्यापकहरू, यस्तो सर्वस्वीकार्य हुने व्यक्तित्वको एकदम नेतृत्वमा चाहिँ कुलपति बनाउने, अनि कुलपतिले फेरि निश्चित प्रावधानहरूको आधारमा चाहिँ रजिस्ट्रारको नियुक्ति गर्छ, डिनहरूको नियुक्ति गर्छ, विभागीय प्रमुखहरूको नियुक्ति गर्छ।
त्यो चाहिँ योग्यताको आधारमा, मेरिटोक्रेसीको आधारमा हुनु पर्यो।
भनेपछि विभागीय प्रमुखहरू, डिनहरू चाहिँ रजिस्ट्रारप्रति, कुलपतिप्रति जवाफदेही हुन्छ, कुलपति चाहिँ बोर्ड अफ ट्रस्टीप्रति जवाफदेही हुन्छ, बोर्ड अफ ट्रस्टी चाहिँ नि सम्बन्धित सरकारप्रति चाहिँ जवाफदेही हुन्छ। सम्बन्धित सरकार मैले भनेको त्यो चाहिँ प्रदेश स्तरीय चाहिँ विश्वविद्यालय छ भने त्यो चाहिँ प्रदेशको सरकारप्रति चाहिँ जवाफदेही हुन्छ, अनि केन्द्रीय छ भने चाहिँ त्यो चाहिँ के हुन्छ भन्दाखेरि त्यो सङ्घीय सरकारप्रति जवाबदेही हुन्छ नि त।
सरकारप्रति।
यसरी हामीले अरू देशको पनि हेर्दाखेरि कुनै कुनै युनिभर्सिटीमा के हुन्छ भने कुलपतिको निम्ति चुनाव हुन्छ, होइन, चर्चित मान्छे चुनावबाट चाहिँ एकदम चाहिँ आउने हुन्छ, कहीँ चाहिँ प्रेसिडेन्ट भनेर भनिन्छ, कहीँ चान्सलर छ। तर यो चाहिँ यो थोरै मुलुकमा मात्रै यो चाहिँ राजनीतिज्ञ नै होइन, मतलब चाहिँ त्यहाँ चाहिँ कुलपति हुने व्यवस्था छ। यसो भनेर मैले प्रधानमन्त्रीको भूमिकामाथि धावा बोल्न खोजेको होइन, प्रधानमन्त्रीको चाहिँ अवमूल्यन गर्न खोजेको होइन, हाम्रो मुलुकको प्रधानमन्त्री हो, होइन।
प्रश्न उठाउनु
र मैले अहिले भर्खरै मङ्सिरमा भएको चाहिँ मङ्सिर 10 गते भएको चाहिँ त्रिवि सभाको चाहिँ नि ऊहरू हेरेँ, त्यसको निर्णयहरू हेरेँ। प्रधानमन्त्रीले पनि भन्नुभएको छ अब यो चाहिँ राजनीतिक दलको आधारमा, यो चाहिँ राजनीतिक विचारको आधारमा भागभन्डा नगर्ने, होइन। र अनि यो त्रिभुवन विश्वविद्यालयमा अरू विश्वविद्यालयमा पनि प्रधानमन्त्री नै कुलपति हुने व्यवस्था चाहिँ यो नगर्ने भन्ने खालको निर्णय यसमा एक्सर्साइज भइरहेछ। राम्रो होस् भनेर भन्न चाहन्छु। र अनि यसो गर्दाखेरि के हुन्छ भने यो मेरिटोक्रेसीको आधारमा, राम्रो विज्ञताको आधारमा ल्याउने भनिएको छ, तर निर्णय हुने बेलामा दलगत हुने भइसकेपछि राम्रो मान्छेले निवेदनै दिन चाहने हुँदैन। एकदम चर्चित पेसागत हिसाबले, बौद्धिक हिसाबले, प्राज्ञिक हिसाबले, अनि व्यवस्थापनको एउटा कुशलताको हिसाबले, कार्यकुशलताको हिसाबले, क्षमताको हिसाबले धेरै राम्रा प्रोफेसरहरू मतलब प्रोफेसरबाट रिटायर भइसकेपछि योगदान गरिरहेका विद्वत वर्गहरू चाहिँ जानै चाहँदैन फेरि, त्यस्तो हुन्छ नि त, होइन। किनभने त्यो चाहिँ दलगत हिसाबको चाहिँ नि भागभन्डामा परेपछि जाने नचाहने पनि हुन्छ। त्यसो भएको हुनाले त्यहाँ सुधार ल्याउनुपर्छ। अझ म त के भन्छु भने शिक्षामा सुधारको कुरा गर्दाखेरि हामीले चाहिँ जगबाट सुधार गर्नुपर्छ। जग भनेको प्रारम्भिक बाल विकास हो। र अनि यो पहिला चाहिँ बच्चा जन्मेदेखि सुरु हुन्छ भन्ने थियो, अहिले होइन, त्यो होइन। बच्चा मान्छेको गर्भमा आएदेखि, आमाको गर्भमा आएदेखि बच्चाको रेरिङ केरिङको कुरा, बच्चाको अर्ली स्टिमुलेसनको कुरा सुरु हुन्छ, होइन। अनि कस्तो बच्चा जन्माउने भनेर आमालाई राम्रो वातावरण दिनु पर्यो, आमालाई राम्रो मनोवैज्ञानिक वातावरण दिनु पर्यो, आमालाई राम्रो पारिवारिक वातावरण दिनु पर्यो, आमालाई राम्रो पोषणको कुराहरू दिनु पर्यो, माया ममता सद्भाव सबै कुराहरू गर्नु पर्यो। त्यसपछि राम्रो इनपुट दिएर बच्चा निकाल्नु पर्यो। अनि बच्चाको रेरिङ केरिङ, बच्चा हुर्काउनेदेखि लिएर अर्ली स्टिमुलेसनको कुराहरू, बच्चाको सिकाइको कुराहरू लानु पर्यो। अनि त्यसपछि प्रारम्भिक बाल विकास हुन्छ। अनि त्यसपछि त्यो सकिसकेपछि चाहिँ अनि यो त्यहाँबाट चाहिँ अर्को लेभलमा चाहिँ, होइन, अर्को लेभलमा जाने हुन्छ। त्यसो भएको हुनाले जगमा चाहिँ प्राथमिकता दिनुपर्छ। अनि जग बिगार्यो भने पछाडि राम्रो मान्छे खोजेर हुँदैन, किनभने 5 वर्षसम्ममा चाहिँ नि 90% जुन लर्निङ सिक्ने कुराहरू चाहिँ त्यहाँ चाहिँ त्यो क्षमताको विकास भइसकेको हुन्छ। सानोमा चाहिँ त्यो अवसर पाएन भने पछि हुँदैन, होइन। त्यसो भएको हुनाले प्रारम्भिक बाल विकासमा तल प्री स्कुल एजुकेसन, होइन, अनि अब यो यसको विभिन्न रूप छन्, कोही मन्टेसोरी भनेर भनिरहेका छन्, कोही के भनिरहेका छन्, कोही इसिडी भनिरहेका छन्, विभिन्न छ। जे भए पनि यो तलैबाट जग चाहिँ नि राम्रो बनाएर लिएर जानुपर्छ। आधारभूत तहमा, त्यसपछि माध्यमिक तहमा, त्यसपछि माध्यमिकभन्दा पछाडिको तहमा, होइन, उच्च शिक्षामा त्यसरी लिएर जानुपर्छ। र अनि विद्यालय आउन नसकेकाहरूलाई वैकल्पिक शिक्षा मार्फत, सिकाइ मार्फत, होइन, अनौपचारिक शिक्षा मार्फत अनि त्यो ज्ञान दिने र चाहिँ नि त्यो अभ्यासको कुराहरू गर्नुपर्छ। अनि यो शिक्षा भनेकै चाहिँ एउटा व्यवहारमा ल्याउने परिवर्तन हो। धेरै पढेर पनि मान्छेको व्यवहारमा परिवर्तन आएन भने के पनि काम लाग्दैन, होइन।
भएन भने काम छैन।
अनि यो त मतलब खासमा चाहिँ हुनुपर्ने के हो भन्दाखेरि पढेको, धेरै पढेको नागरिकले चाहिँ नि एउटा विद्वत वर्ग भनिएको मान्छेले चाहिँ झुक्न सिक्नुपर्ने हो, होइन।
अलिकति हाम्रो
लेखनाथले भनेको चाहिँ फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भनेर भनेका छन्, होइन।
नेपालको शिक्षामा पछिल्लो समय भने अलिकति नैतिक ज्ञानको पनि अलिकति कमी भइरहेको अवस्था कस्तो पाउनु भएको छ यहाँले?
एक्ज्याक्टली, एकदम सही कुरा भन्नुभयो। किनभने हामीले सानोमा पढेका थियौँ नि, होइन, पढेका थियौँ यो श्रवण कुमार आँधी खोला भनेर चाहिँ पढेका थियौँ क्या, नैतिक शिक्षा त्यसको पाठहरू थियो क्या। मतलब चाहिँ के भने कसरी सेवा गर्नुपर्छ, होइन, आँखा देख्न नसक्नेहरूलाई, होइन, कसरी सेवा गर्नुपर्छ, आफ्नो बुवा आमालाई कसरी सेवा गर्नुपर्छ त, अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी माया दिनुपर्छ, सम्मान दिनुपर्छ, हौसला दिनुपर्छ, कसरी सेवा गर्नुपर्छ त, सहयोग गर्नुपर्छ त भन्ने कुराहरू चाहिँ यो नैतिक शिक्षाहरू थियो, होइन।
अनिवार्य पनि थियो त्यो बेलामा।
नैतिक शिक्षाहरू चाहिँ झिकियो, हटाइयो। किनभने हाम्रो पूर्वीय मान्यतामा, पूर्वीय सभ्यतामा थुप्रै समाजसेवाका कुराहरू परोपकारिताका कुराहरू छन्, मिलेर बस्ने कुराहरू छन्, आपसमा मिल्ने, अनि मतलब ठुलाहरूलाई चाहिँ नि सम्मान गर्ने, अग्रजहरूलाई सम्मान गर्ने र अनि सानाहरूलाई माया गर्ने हाम्रो परम्परा छ नि त, होइन? मिलेर समाजमा मिलेर बस्ने हाम्रो परम्परा छ नि त। एकल काटे म मात्रै जानेको छु, म मात्रै छु, म धनी छु, म पढेको छु, मेरो जागिर राम्रो छ, मेरो कमाइ राम्रो छ भनेर कसैलाई पनि केही पनि नगर्ने, होइन, मतलब नगर्ने, सेवा नगर्ने, परोपकारिता नभएको नागरिक त राम्रो होइन नि त। त्यसो हुँदाखेरि हाम्रो थुप्रै पूर्वीय सभ्यता, पूर्वीय एउटा चाहिँ नि संस्कारहरू छन्, राम्रा संस्कारहरू, नराम्रा संस्कार आफ्नो भनेर फेरि त्यसलाई निरन्तरता दिनु पर्दैन, त्यसलाई चाहिँ हटाइदिए हुन्छ, सुधारिए हुन्छ। राम्रा संस्कारहरूबाट हामीले चाहिँ सिक्नुपर्छ, त्यसलाई परिमार्जित गर्दै लानुपर्छ। र अनि एउटा व्यक्तिलाई चाहिँ सबै खालको सिप भएको, सामाजिक रूपमा पनि ऊ एकदम मिलेर बस्न सक्ने होस्, नेतृत्वको क्षमता पनि एकदम नेतृत्वको क्षमता एक्लै मात्रै जान्ने सुन्ने भएर हुँदैन नि, एक्लै ब्रिलियन्ट भएर हुँदैन नि त। नेतृत्व लिनको निम्ति पनि सबैसँग मिल्न पर्यो, मेलमिलाप राख्ने भावना हुनु पर्यो, टिम स्पिरिटमा टिम प्लेयर हुनु पर्यो। हामी चाहिँ मेसीको कुरा गर्छौँ, मेसीका अनुयायी छौँ, कोही चाहिँ रोनाल्डोको अनुयायीहरू होला, कोही हाम्रो नेपालकै चाहिँ होइन फुटबल प्लेयरहरूको चाहिँ अनुयायी होला कि, तर गोल पो मेसीले हानेको त, मेसीलाई चाहिँ कसले दिन्छ त अनि त्यहाँबाट त्यहाँ चाहिँ होइन, डिफेन्डरहरू नहुने हो भने बल चाहिँ होइन निकालेर चाहिँ मेसीलाई नदिने हो भने मेसीले मात्रै गोल हान्ने हो त, होइन नि त।
सपोर्ट सिस्टम पनि त चाहियो
त्यसो हुँदाखेरि हरेक नागरिक एउटा चाहिँ नि हामी चाहिँ यो हाम्रो अगाडि एउटा क्यामेरा छ, क्यामेराको हरेक पाट पूर्जाको महत्त्व छ नि। हेर्दाखेरि यहाँ फोकस गरेर यहाँ खिच्ने यो कुराहरू होला कि, तर त्यसको स्ट्यान्डको पनि त्यत्तिकै महत्त्व छ, माथिको हरेक किला काँटाको पनि महत्त्व छ, हरेक कुराको महत्त्व छ। त्यसो भएको हुनाले यो सबैको महत्त्व छ भनेर स्वीकार गर्न सक्ने होइन, अनि सबैलाई सम्मान गरेर, सबैलाई माया गरेर, सबैसँग हातेमालो गरेर चाहिँ नेतृत्व लिन सक्ने व्यक्ति हुनु पर्यो नि त। त्यो नेतृत्व शैक्षिक नेतृत्व पनि हुन्छ होइन, शैक्षिक संस्थाको नेतृत्व पनि हुन्छ, त्यो देशको नेतृत्व पनि हुन्छ, त्यो तीन तहको सरकारको नेतृत्व पनि हुन्छ होइन। अनि त्यसो हुँदाखेरि मतलब यो उसले भन्छ नि, हामी चाहिँ हेर्छौँ कि मैले अहिले हाम्रो शिक्षाले कस्तो मान्छे तयार गर्नुपर्ने भनेर भन्दाखेरि चाहिँ त्यागमा चाहिँ नि, बलिदानमा त्यागमा चाहिँ नि इज्जत छ भन्ने मैले देख्छु होइन। बुद्धलाई हामीले ल्याउनु, बुद्ध उहाँ चाहिँ नि राजकुमार हुनुहुन्थ्यो, अनि उहाँ राजा भएका भए बुद्ध जतिका राजाहरू कति हुन्थे, कति हुन्थे, 22 24 राजाहरू कति भए कुनै हिसाब किताब छ? बुद्धले चाहिँ त्यो राजा हुनबाट त्यागेर ज्ञानको खोजी गरेर ज्ञान लिएपछि बुद्धलाई नेपालमा उत्तिकै सम्मान छ। त्यसपछि नेपालभन्दा विदेशमा होइन बुद्धिस्ट मुलुकहरूमा अथवा बुद्धिज्म भएको चाहिँ नि मुलुकहरूमा चाहिँ नि कत्रो इज्जत छ नि त। त्यसो हुँदाखेरि लोभ गरेर होइन, त्यागेर इज्जत हुन्छ, लोभ गरेर होइन, एकदम चाहिँ मै खाउँ मै लाउँ सुखल शैलबा मोज म गरौँ भनेर होइन कि, यो चाहिँ नि यो त्याग गरेर चाहिँ इज्जत हुन्छ, लोकप्रिय होइन्छ भन्ने कुरा हामीले हेर्छौँ नि। चाहिँ यो चाहिँ कहिल्यै राष्ट्रपति भएर गान्धी, कहिले प्रधानमन्त्री भएर गान्धी होइन, तर चर्चित पात्र छ होइन।
तर पनि चर्चित पात्र नै
त्यस्तो छ नि। हामी यहाँ पनि अब गणेश मानजीले चाहिँ नि उहाँले चाहिँ राजनीतिक नेता, उहाँले चाहिँ प्रधानमन्त्री म हुन्न भन्नु, मभन्दा पछाडिको मभन्दा जुनियर तर मैले भन्दा राम्रो गर्छ गर्नुहुन्छ भनेर चाहिँ किसुनजीलाई चाहिँ छोड्नुभयो। अहिले के हुन्छ, अहिले पुरानो नेताहरू कोही नछोड्ने, कोही नछोड्ने, पुरानो नेताहरू आफै भइरहन चाहने भनेपछि आफै सधैँभरि आफै 3 दशक 4 दशक आफै मात्रै भइरहने सोच चाहिँ लोकतान्त्रिक सोच हो भन्ने मलाई लाग्दैन। त्यसो हुँदाखेरि लोकतान्त्रिक सोच राख्ने नागरिक तयार गर्ने भनेको हामीले शिक्षाले हो। यो अबको नागरिकहरूलाई आफ्नो समय पुगेपछि आफै बहिर्गमन एकदम स्वच्छ ढङ्गले एकदम चाहिँ खुसी साथ बहिर्गमन हुने त्यो निकाल्नुपर्छ कि।
अब यहाँ चाहिँ नेपाल भनौँ, नेपालका विभिन्न जिल्लाहरूमा पनि भ्रमणमा जानुभएको छ होइन। अब अलिकति कुरा गर्दाखेरि नेपालको बाहिरी जिल्ला जुन एउटा दुर्गम बस्तीको रूपमा हामी, दुर्गम क्षेत्रको रूपमा हामी त्यसलाई भनौँ चिन्छौँ, त्यसमा चाहिँ नेपालको शिक्षा क्षेत्र, त्यहाँका विद्यार्थीहरूको जीवन भोगाई कस्तो पाउनु भएको छ यहाँले?
अब मलाई चाहिँ दुर्गम क्षेत्रको कुरा गर्नुभयो। म 44, 45, 46 सालमा चाहिँ त्यतिखेरको सेती अञ्चलभरि घुम्ने गरी सेती परियोजना, युनेस्को सेती परियोजनाको फिल्ड कोअर्डिनेटर भएर काम गरेर त्यतिखेरको सेती अञ्चलको सबै जिल्लामा हिँडेर पुगेर काम गरेको मान्छे। त्यतिखेर हिँड्दाखेरि के हुन्थ्यो भने कतिपय चाहिँ धेरै कक्षामा चाहिँ नि केटी शून्य हुन्थ्यो, कोही पनि हुँदैन थियो, केटीहरू हुँदैन थियो। कुनै कक्षामा चाहिँ एक दुईजना मात्रै हुन्थे। अनि 50% जति विद्यालयका बालबालिकाहरूको चाहिँ नि जुत्ता चप्पल केही पनि हुँदैन थियो, होइन। अहिले हेर्दाखेरि, अनि अहिले फेरि म अस्ति भर्खरै पनि सुदूरपश्चिम पुगेर आएँ, होइन, डोटी गएँ, त्यसपछि गएर अनि म चाहिँ नि अछाम गएँ, होइन, त्यहाँ पुगेर आएँ। अब अहिले हेर्दाखेरि चाहिँ के छ भने जुत्ता चप्पल नलाउने केटाकेटीहरू हुँदैन। अनि यो कक्षामा चाहिँ केटा र केटीहरूको एकदम चाहिँ सङ्ख्या, होइन, एकदम त्यसरी चाहिँ नि एकदम गइरहेको छ।
उल्लेखनीय समान रूपमा नै सहभागिता छ।
र यो पहुँचको हिसाबले चाहिँ निकै सुधार भएको छ। अनि भवन चाहिँ पहिलाको एकदम पडोले छाउनी भनेको त्यतिखेर ढुङ्गाले छाउनी, होइन, लोकल ठुला ढुङ्गाले छाउनी थियो त्यतिखेर, त्यसमा हामीले चाहिँ सहयोग गरेका हुन्थ्यौँ। अब अहिले चाहिँ अब धेरै राम्रा बिल्डिङहरू बनेका छन्। अनि त्यतिखेर खाल्डी चर्पीहरू हुन्थ्यो। अहिले चाहिँ मैले चाहिँ अस्ति पनि मैले डोटीमा हेरेर आएँ, एउटा स्कुलको भिजिट गरेर हेरेर आएँ त्यो पचनालीमा, होइन, त्यो शिखर नगरपालिकामा। अनि त्यसपछि चाहिँ मैले के पाएँ भन्दाखेरि हामीले त्यतिखेर त्यही ठाउँमा डोटीमा पहिला चाहिँ खाल्डे चर्पीको लागि चाहिँ गरेका हुन्थ्यौँ विद्यालयमा भने अहिले चाहिँ एकदम कस्तो चाहिँ आयो भन्दाखेरि अपाङ्गता मैत्री भएको व्हिलचेयर जान सक्ने, अनि भित्र चाहिँ नि एकदम
समानतामा पनि समावेशिताको कुराहरू चाहिँ आयो।
होइन समावेश त्यो सबै गरेर अहिले त्यसरी आयो, होइन। अनि फोहोर खाडलमा तल खनेर फोहोर खाडल हुन्थ्यो भने अहिले खाडल माथि बनाएर अनि त्यो चाहिँ फोहोरहरूलाई तलबाट आगो लगाएर जलाउन मिल्ने किसिमको आयो, होइन। यो परिवर्तन देखिन्छ। भनेपछि एउटा ड्रपआउट धेरै हुन्थ्यो, होइन, यो विषयमा कक्षा छोड्नेहरू केटीको त्यो धेरै हुन्थ्यो, त्यसमा कमी आएको छ, निरन्तरताको कुरा भएको छ। अनि यो कुरामा चाहिँ सुधार आएको छ, धेरै कुराहरू सुधार आएको छ। र अब चाहिँ फेरि सुधार सँगसँगै चुनौतीहरू पनि छन्, होइन।
पनि छन्।
अनि ठाउँ ठाउँमा प्राथमिक विद्यालय खुलेका छन्। अनि अब के भयो भन्दा अब विद्यार्थी सङ्ख्या कम हुन थाल्यो। किन कम हुन थाल्यो? नम्बर 1, यो पहिला चाहिँ एउटा परिवारमा एक जोडीको चाहिँ धेरैवटा सन्तान हुन्थ्यो, अहिले चाहिँ नि दुईवटा एउटामा झऱ्यो। भनेपछि परिवारको साइज, सन्तानको चाहिँ नि साइज नै एकदम सानो भयो, होइन, थोरै बच्चा मात्रै जन्माउने भयो, नम्बर 1। नम्बर 2 मा के छ भने यो अलिकति चाहिँ के भने +2 गर्ने बित्तिकै विदेश जाने भयो, विदेश गइसकेपछि यो अलिकति कमाउने भयो, अनि गाउँमा नबसेर अनि बजारमा चाहिँ डेरा लिएर गएर त्यहाँ लगेर चाहिँ प्राइभेट स्कुलमा पढाउने त्यो भयो, सदरमुकाममा बसाउने भयो।
सहर केन्द्रित।
अलिकति राम्रो गरेपछि बसाइँ सरेर घर नै बसाइँ सरेर तल अर्को ठाउँमा जाने भयो। अनि त्यो हुँदा विद्यार्थी सङ्ख्याको कमी हुने भयो, अनि विद्यालयहरूलाई मर्ज गर्ने अवस्था हुने भयो, होइन, मर्ज गर्नुपर्ने अवस्था हुने भयो।
सामुदायिक।
त्यसो भएको हुनाले नयाँ खालका चुनौती, हिजो चाहिँ विद्यालयमा नआउने खालको थियो, सचेतनताको कुराहरू, अवेरनेसको कुराहरू, अभिभावक शिक्षाको कुराहरू धेरै सञ्चालन गर्नु पर्थ्यो भने अब चाहिँ कसरी अनि यो अपाङ्गता भएकाहरू, छुटेकाहरू, बहिष्करणमा परेकाहरू को को छन् भनेर खोज्नुपर्ने भयो अब, होइन, उनीहरूकोमा चाहिँ नि विद्यालय नै पुग्नुपर्ने भयो, त्यो खालको वैकल्पिक रणनीति अपनाउनु पर्ने भयो अब, होइन। यो खालको जस्तो म अस्ट्रेलियन दूतावासमा काम गरेको व्यक्ति, अब अस्ट्रेलियामा चाहिँ अब यो अपाङ्गता भएका बालबालिकाहरूको निम्ति चाहिँ के भने विद्यालय नै घर घरमा जान्छ, होइन, विद्यालय घर घरमा जान्छ भनेपछि विद्यालयबाट चाहिँ नि होम भिजिट हुन्छ र त्यहाँ गएर चाहिँ एजुकेसन दिने, यस्तो खालको छ क्या, यस्तो खालको कुराकानीहरू छ।
नेपालमा चाहिँ अझै त्यो बनिसकेको अवस्था छैन वातावरण।
भनेपछि बढी अब अलिकति धनी मुलुकले, अलिक विकसित मुलुकले त्यो खालको लगानी गर्न सक्छ, होइन। अब हामी पनि बिस्तारै चाहिँ त्यो दिशामा चाहिँ जानुपर्ने हुन्छ नि त। को आएको छैन भन्ने कुरा, को बहिष्करणमा परेको छ, को छुटेको छ भन्ने कुरा आइडेन्टिफाई गर्नु पर्यो। हरेक इन्डिभिजुअल, हरेक एउटा व्यक्ति, हरेक एउटा बच्चाको चाहिँ नि विद्यार्थीको चाहिँ ट्र्याकिङ गर्नु पर्यो, ऊ कहाँ छ, के छ, के गर्दैछ भन्ने कुराहरू हेर्नु पर्यो। र अनि शिक्षालाई चाहिँ गुणस्तरीय बनाउनु पर्यो। गुणस्तरीय बनाउनको निम्ति चाहिँ के भने एउटा कुराले मात्रै, शिक्षकले मात्रै गरेर हुँदैन। शिक्षक चाहिँ प्रमुख कुरा हो। शिक्षक खुसी भयो भने रुखमुनि पढाएको छ भने पनि एकदम चाहिँ राम्रो हुनसक्छ। शिक्षकलाई दुःख दिएर, शिक्षकलाई बेखुसी बनाएर शिक्षा राम्रो हुन सक्दैन। भनेपछि शिक्षकहरू चाहिँ एकदम चाहिँ उत्साहित हुनु पर्यो।
प्रेरणा दिने काम, मोटिभेसन दिने काम गर्नु पर्यो।
विद्यालयको सुशासन एकदम चाहिँ व्यवस्थापन समिति सुशासन राम्रो हुनु पर्यो।
पाठ्यपुस्तक समयमै पुग्न पर्यो, पठन पाठन राम्रो हुनु पर्यो, अनि विद्यार्थीहरू समयमा आउनु पर्यो, नियमितता हुन पर्यो, अनि शिक्षकहरूले कसरी पठन पाठन गरिरहेका छन् भनेर सुपरिवेक्षण हुन पर्यो, त्यसको मूल्याङ्कन हुनु पर्यो। अनि सम्पूर्ण शिक्षाको लगानी चाहिँ विद्यार्थीको बालबालिकाको चाहिँ सिकाइ उपलब्धि राम्रो बनाउनतिर केन्द्रित हुनु पर्यो, हैन। अनि त्यसो गरेर चाहिँ अनि सबै कुरामा चाहिँ नि त्यो सिकाइ उपलब्धि राम्रो बनाउने कुरामा पूर्वाधार के चाहिन्छ, सामाजिक अरू सहयोग के चाहिन्छ, अनि स्थानीय तहको सरकारले के गर्नु पर्यो, प्रदेशको सरकारले के गर्नु पर्यो, सङ्घको सरकारले के गर्नु पर्यो, सबै मिलेर चाहिँ नि काम गरेर राम्रो बनाउनु जरुरी छ। अनि त्यसको निम्ति मैले देख्छु, मैले चाहिँ एकदम चाहिँ सबै नगरपालिका र सबै गाउँपालिकाहरूको वेबसाइटमा गएर मैले आर्टिकल पनि लेखेँ, कुन कुन पालिकाले, नगरपालिकाले र गाउँपालिकाहरूले चाहिँ कसले ऐन बनाएको छ, नियमावली, कार्यविधि अनि शिक्षाका चाहिँ मापदण्डहरू बनाएको छ भनेर चाहिँ खोजेर हेरेँ। कति 5 वर्ष बितिसक्दाखेरि पनि कति पालिकाहरू बेखबर छन्, अनि त्यसपछि ऐन पनि बनाएको छैन, सङ्घीय ऐन नबनेर हामीले नबनाएको भन्ने छ कहीँ, अनि केही कार्यविधिहरू केही बनाएको छैन, होइन, अन्यल छ, अनि बनाइसकेपछि पनि तखत्तामा राखिदिएको छ, त्यसलाई चाहिँ अभ्यासमा ल्याएको छैन, सरकारवालाहरूलाई चाहिँ सेयर गरेको छैन यो कुराहरू, होइन।
कार्यान्वयन चाहिँ भइरहेको छैन।
पुरा यो धेरै ठाउँमा चाहिँ नि यो सुधार गर्नुपर्ने आवश्यकता देख्छु मैले।
यहाँले अघि एउटा कुरा उठाउनु भयो, हामीले दुर्गम क्षेत्रमा चाहिँ शिक्षाको अवस्था कस्तो छ भन्दा कुरा गर्दाखेरि जो अहिले आर्थिक रूपमा अलिकति सबल हुनुहुन्छ भनौँ, अब घरमा कोही बाहिर जानुभएको छ, उहाँहरूले पठाउनु भयो, केही रकम पठाउनु भयो, त्यसमा चाहिँ बालबालिकाको शिक्षाको लागि भनेर त्यो इन्भेस्ट गरेको, लगानी गरेको अवस्था पनि छ होइन। र उहाँहरू अलिकति सहर केन्द्रित भएर आफ्नो बालबच्चा राखेर पढाइ पनि रहनु भएको छ। र यसो भनिरहँदाखेरि ती बालबच्चाहरू कहाँ पढ्छन् भन्दा भोलि निजी क्षेत्रमा चाहिँ निजी क्षेत्रले खोलेका विद्यालयमा पढ्छन् होइन। र अलिकति सामुदायिक र निजी क्षेत्रमा त यही कुराले गर्दा पनि त खाडल देखियो होइन, किन हामी शिक्षाको समान पहुँचको कुरा गरिरहेछौँ, तर ती जो अब अलिकति आर्थिक रूपमा सबल छन् ती भनौँ अभिभावकले चाहिँ भोलि गएर ती बालबच्चालाई चाहिँ अलिकति मेरो छोराछोरी राम्रो स्कुलमा पढुन्, राम्रो स्कुल भन्ने कहाँ माइन्डसेट कस्तो भइसकेको छ भने राम्रो स्कुल भन्ने बित्तिकै निजी क्षेत्र, निजी लगानीको स्कुल जहाँ चाहिँ नियमित पठन पाठन पनि हुन्छ, अलिकति सामुदायिक स्कुलमा चाहिँ अलिकति हुँदैन, अलिक अङ्ग्रेजी माध्यममा पनि पढाइ होला अथवा वातावरण अलिकति एक्स्ट्रा करिकुलम एक्टिभिटिज धेरै होला। यसले गर्दाखेरि चाहिँ एउटा सामुदायिक र निजी विद्यालय बिचको खाडल चाहिँ असमानता भनौँ, अझ यसलाई के ल्याएको अवस्था हो त, कस्तो देख्नु भएको छ यहाँले यसलाई चाहिँ?
मैले हेर्दाखेरि के छ भने यो आम रूपमा चाहिँ निजी विद्यालयहरू राम्रा छन् भन्ने कुरा त्यो चाहिँ धेरै पदमा बसेका व्यक्तिहरूले, कुनै कुनै प्रधानमन्त्रीहरूले नै पनि होइन निजी विद्यालयको चाहिँ नि प्रशंसा गरेर आफै प्रधानमन्त्री छ, आफै मन्त्री छ, अनि त्यसपछि सामुदायिक विद्यालय सरकारी विद्यालयहरूको चाहिँ राम्रो भएको छैन भनेर भनेको अवस्था त्यो छ होइन। यसले गर्दाखेरि निजी राम्रो छन्, सामुदायिक सरकारी यो राम्रो छैन भन्ने खालको यो भाष्य तयार गरेर त्यहाँ पढाउनु पर्यो भन्ने खालको छ। त्यसले चाहिँ एउटा विभेदको उ गर्छ। सरकारीमा सामुदायिकमा शिक्षकहरू छन्, तालिम प्राप्त छन्, योग्यता राम्रो भएको पनि छ, सबै कुरा त्यहाँ छ, पूर्वाधारको हिसाबले पनि राम्रो छ। तर यता चाहिँ नि निजीतिर जाने, अनि त्यहाँ चाहिँ अङ्ग्रेजी राम्रो छ यस्तो भनेर। अङ्ग्रेजी तपाईँको म पनि प्राथमिक निमावि मावि र क्याम्पसमा अङ्ग्रेजी पढाएको मान्छे हो होइन, अङ्ग्रेजी विषय पढेको मान्छे पनि हो। तर अङ्ग्रेजी नै सबै कुरा होइन। अहिले यहाँ छ नि जस्तो स्थानीय पाठ्यक्रम भन्ने छ, म धेरै गाउँपालिका नगरपालिकाको स्थानीय पाठ्यक्रम बनाउनमा मद्दत गरेर पनि हिँड्छु होइन, एउटा परामर्श दिएर हिँड्छु। स्थानीय पाठ्यक्रम छ, स्थानीय पाठ्यक्रम छ, त्यो पाठ्यक्रम चाहिँ पढाइ हुने ठाउँमा चाहिँ अर्को एडिसनल अर्को एक्स्ट्रा अङ्ग्रेजी छ क्या। विद्यालयहरूले त्यो गरिदिएको छ, अङ्ग्रेजी दुई विषय राखिदियो भने चाहिँ राम्रो भनेर। जबकि एउटा भएको अङ्ग्रेजी नै पनि अङ्ग्रेजीमा चाहिँ अङ्ग्रेजी मिडियममा डेलिभर गर्न सक्ने शिक्षकको त्यो स्थिति छैन। अर्को दुई विषय अङ्ग्रेजी राखिदिएको छ र स्थानीय पाठ्यक्रम चाहिँ नि त्योबाट हटाइदिएको छ। अनि त्यसो गरिसकेपछि के हो भने डोटीको एउटा बच्चाले चाहिँ शैलेश्वरी मन्दिरको कुरा गर्नु पर्यो नि, पशुपति मात्रै कुरा गरेर शैलेश्वरी बिर्सिएर होइन नि। बैतडीको एउटा बच्चाले चाहिँ त्रिपुरा सुन्दरीको मन्दिरको कुरा पनि गर्नु पर्यो नि, पशुपतिको मात्रै कुरा गरेर भएन यहाँ होइन, यहाँको मात्रै कुरा गरेर भएन नि त होइन। त्यसो हुँदाखेरि के हुन्छ भन्दाखेरि त्यो मतलब के नि स्थानीय कुराहरू पनि सिक्ने, स्थानीय ज्ञान पनि सिक्ने, स्थानीय भाषा पनि सिक्ने, अनि त्यसपछि आफ्नो मातृभाषा पनि सिक्ने, नेपाली पनि सिक्ने, अङ्ग्रेजी पनि सिक्ने, अर्को हिन्दी पनि सिक्ने, अर्को अन्तर्राष्ट्रिय कुनै भाषा पनि सिक्ने, यो ढङ्गले चाहिँ नागरिकहरूलाई तयार गर्नुपर्ने हो, होइन। तर अङ्ग्रेजी अङ्ग्रेजी मात्रै भनेर अहिले चाहिँ सामाजिक शिक्षामा भनेर भन्नु हो भने अहिले चाहिँ कतिपय बालबालिकालाई हामीले सोद्धाखेरि चाहिँ अनि 7वटा प्रदेशको यहाँ कहाँ छ, यसको चाहिँ प्रदेशहरू कहाँ कहाँ के छ भनेर पनि बताउन नसक्ने अवस्था छ, होइन। हामी चाहिँ हामीले पढ्दाखेरि हामी के थियो भन्दाखेरि भूगोल विषयमा हामी नक्सा बनाउँथ्यौँ, अनि नक्सा जिल्लाको नक्सा बनाउँथ्यौँ।
यहाँ यहाँ पर्छ।
दिमागमा अहिले पनि यतिखेर चाहिँ ट्याक्क चाहिँ नि ताप्लेजुङदेखि पाँच थर हुँदै ट्याक्क दिमागमै सबै त्यो नक्सा आउँछ र दिमागबाटै त्यो नक्सा हेरेर चाहिँ यहाँ चाहिँ मनमा यहाँ अड्कल गरेर चाहिँ यो जिल्ला यो जिल्ला यो जिल्ला भनेर भन्न सकिन्छ, होइन। तर अहिलेको चाहिँ त्यो खालको एउटा स्थिति छैन, होइन। त्यसो हुँदाखेरि यसलाई चाहिँ टोबे स्कुटनाब काङ्गास भन्नेले भन्नुभएको छ, उहाँले चाहिँ यो अर्ली स्टार्ट फ्यालासी भनेको चाहिँ यो चाहिँ के भन्छ, चाँडै अङ्ग्रेजी सुरु गर्ने र यो चाहिँ अङ्ग्रेजी मात्रै गर्ने चाहिँ यो मिथ्या कुरा हो, यो एकदम भ्रम हो भनेर भन्नुभएको छ। राम्रो गर्नुपर्छ फेरि, होइन। भनेपछि अनि प्री स्कुलमा चाहिँ नि अङ्ग्रेजी पुरै अङ्ग्रेजी गर्ने, अनि प्लस टूमा चाहिँ अङ्ग्रेजी नगर्ने, अनि त्यसो गरेर कुनै अर्थ हुन्छ र? हुँदैन नि त। बिस्तारै त्यो चाहिँ बढाउने कुरा हो। अङ्ग्रेजी पनि राम्रो गर्नुपर्छ हामीले हाम्रो बालबालिकालाई। जस्तो भनौँ न, अब तपाईँलाई चाहिँ मलाई चाहिँ अब नेपालीभन्दा अर्को मदर टङ हुन नसकेको मलाई आफूलाई दुःख छ, अर्को एउटा पनि भाषा भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ। तपाईँलाई तामाङ भाषा छ, तामाङ भाषा एउटा चाहिँ राष्ट्रिय भाषा हो। तामाङमा पनि कमान्ड, नेपालीमा पनि कमान्ड, होइन। त्यसपछि गएर हिन्दी पनि सिकेर, होइन, सिरियलबाट के भएर हिन्दी पनि आउने, अङ्ग्रेजी पनि आउने र अर्को अन्तर्राष्ट्रिय भाषा सिक्ने भनेपछि के हुन्छ त? मान्छेको यो व्यक्तिगत विवरणमा सिभीमा चाहिँ कतिवटा भाषा भनेर राखेको हुन्छ नि, त्यो राखेको किन भन्दाखेरि भाषाबाट भाषामा ज्ञान छ, भाषाबाट त्यो भाषीहरूसँग चाहिँ नि अन्तर्क्रिया गर्नको निम्ति बाटो खुल्छ नि त, होइन। धेरै भाषा मान्छे जान्ने मान्छे राम्रो हो नि त, होइन। अङ्ग्रेजी मात्रै जानेर त्यसो नि सबैले अङ्ग्रेजी मात्रै गर्ने भने विश्वभरि अङ्ग्रेजी मात्रै गर्नु त। अनि एउटा फुलबारी भनेको छ, अनि सबैले चाहिँ यो चाहिँ नि गुलाफ मात्रै लगाउने, सबै गुलाफ मात्रै गर्नु त, सयपत्री नहुनु, मखमली नहुनु, अरू केही नहुनु होइन नि त, होइन। सबैमा राम्रो बनाउनुपर्छ, यो खालको तयारी हामीले गर्नुपर्छ कि। अनि त्यो चाहिँ भइरहेको छैन। अनि मलाई चाहिँ नि एकदम दुःख छ, होइन। अनि म चाहिँ अब जस्तो भनौँ न उदाहरणको रूपमा भन्दाखेरि हामीले चाहिँ एउटा चरा, म यो बाजुराको प्रसङ्ग आयो, होइन, म चाहिँ बाजुरामा चाहिँ म 12-20 चाहिँ मैले 3 कक्षाको नेपालीमा पढाउँदै थिएँ। मैले डेमोन्स्ट्रेसन क्लास दिएको त्यति बेला नेपाली पढाएर दुईवटा चराको नाम भन भनेको सैटाल्ना र गुइँडा भन्यो, होइन बच्चाले। अब के हो के हो मलाई थाहा छैन, म बाहिरको मान्छे, सैटाल्ना गुइँडा भनेको। अनि यो बारेमा सैटाल्ना भनेको के हो भनेर अब त्यहाँ त मैले मेकअप गरेँ, यताउता गरेँ, ठिकै होला भनेर पछि बुझ्दै जाँदाखेरि सैटाल्ना, त्यहाँ बाजुरामा सैटाल्ना, त्यही चरालाई चाहिँ नि नेपालीमा पूर्वमा चाहिँ रुप्पी, अनि त्यसपछि बागमतीमा चाहिँ यहाँसम्म आइपुग्दाखेरि त्यो चाहिँ सारो, गण्डकीमा गयो भने डाङ्ग्रे, जुम्लामा गयो भने सुन्टला, अनि बाजुरामा गयो भने सैटाल्ना, अनि डोटीमा गयो भने छिन्टला, सिमटला, कहीँ कहीँ सिमटला, कहीँ छिन्टला, कहीँ उ छ भनेपछि ठाउँ अनुसारको आफ्नो उ छ नि त।
भौगोलिक अवस्था।
भनेपछि अनि त्यसपछि गएर अब इलामको मान्छेले पुस्तक लेखिदियो भने साह्रोको मतलब यो रुपी कराए जस्तो, बाँसको झ्याङमा रुपी कराए जस्तो भनिदिन्छ नि त। अनि सैटाल्ना भन्नेले पनि रुपी भन्नु त, डाङ्ग्रे भन्नेले पनि रुपी भन्नु त होइन नि त। हामी यति धनी छौँ, विविधता छ, हामीसँग भाषिक विविधता छ, हरेक खालको होइन पोसाकको हिसाबले विविधता छ, भौगोलिक कति राम्रो, सानो भूभागमै एकदम हिमाल छ, पहाड छ, मधेस छ, कति होइन फरक फरक ठाउँहरू चाहिँ यस्तो छ, कति सुन्दर छ हाम्रो मुलुक। सबैलाई जगेर्ना गर्नुपर्छ, सबैलाई राम्रो गर्नुपर्छ नि त, होइन।
त्यो चाहिँ सबै पाठ्यक्रममा पनि भनौँ अगाडि बढाएर पाठ्यक्रममा समावेश गरेर लानु पर्यो भाषा।
सबैलाई समावेश गरेर लानुपर्छ नि त। अनि त्यसो भयो भने पशुपतिको मात्रै चर्चा गर्ने होइन नि त। अनि त्यसपछि शैलेश्वरीलाई पनि डोटीको बच्चाले शैलेश्वरी भन्छ, होइन। अनि डडेलधुराको बच्चाले उग्रतारा भन्छ, अनि हाम्रो यो अमरगढी किल्ला भन्छ नि त, हामी गौरव गर्छौँ भन्छ नि त। खप्तड, यो हाम्रो खप्तड, हाम्रो भूस्वर्ग, हामी यसमा गौरव गर्छौँ भनेर भन्न पऱ्यो नि त, होइन। यो खालको हुनु पऱ्यो, यो विविधता हुनु पऱ्यो, शिक्षाले यसरी चाहिँ हेर्नु पऱ्यो, होइन भन्ने लाग्छ मलाई।
हस्, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँका व्यस्तताका बावजुद पनि आइदिनु भयो, यहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, नमस्कार।
नमस्कार।
ल, लामो होला धेरै।
नम्बर।
आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामीले नेपालको शिक्षा कस्तो हुनुपर्थ्यो हैन, कुन रूपमा चाहिँ हाम्रो शिक्षा अगाडि बढ्न सक्छ लगायतका यावत विषयमा शिक्षाविद डाक्टर सदानन्द कडेलसँग कुराकानी गऱ्यौँ। यो सँगसँगै म प्रस्तुता विद्या तामाङ पनि कार्यक्रम शिक्षा र स्वास्थ्यबाट बिदा हुन चाहन्छु। सरोकार टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।